यहाँ सबैलाई मेरो नमस्कार। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनु होला। र नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत कक्षा 7 को प्रथम त्रैमासिक परीक्षामा सोध्न सकिने नमुना प्रश्न त हामी 50 पूर्णाङ्कमै 100%मै चाहिँ बनाएका छौँ। कतिपय त्यो 10% 30% पनि बनाउनुहुन्छ होला, तर हामीले के गरेका छौँ भन्दा प्राय गरेर हामी 50%को 100% 50 पूर्णाङ्कै बनाउने गर्छौँ। जस अन्तर्गतमा आज हामीले प्रस्तुत गरेको 2082 सालमा सामाजिक अध्ययन विषयमा सोध्न सकिने प्रश्न उत्तरखण्ड ल्याएर म उपस्थित भएको छु। र जस्तै एकमा भेरी सर्ट क्वेसन, अति छोटो उत्तर आउने प्रश्नहरू भनेर जम्मा 9वटा सोधिनेछ, 9 एक एक अङ्कको 9 नम्बर र 7वटा प्रश्नहरू 3-3 अङ्कको 7 21 र 4वटा प्रश्नहरू 5 अङ्कको 20 गरेर जम्मा 50 पूर्णाङ्कको मोडल क्वेसन बनाएको छु। हेर्नुहोस् ल, अब यसमा तलतिर हेर्दै जाऊँ। प्रश्न नम्बर 1 मा छ, घरेलु हिंसा नियन्त्रण गर्ने कुनै दुई उपाय लेख्नुहोस् भनेको छ। जनचेतना फैलाउने, एउटा कानुनी कारबाही कडाइका साथ लागू गर्ने दुईटा। अनि इमान्दारिता केलाई भनिन्छ भनेको छ, एक वाक्यमा लेख्नुहोस्। इमान्दारिता भनेको एकले अर्कालाई गरिने विश्वास अथवा भनाइ वा गराई बीचको एकरूपतालाई नै इमान्दारिता भनिन्छ, अथवा नैतिकवान चरित्रको एक उदाहरण पनि हो। बाल क्लब भनेको के हो भन्छ, बाल क्लब भनेको बालबालिकाहरूको अधिकार, प्रतिभा र नेतृत्व विकास गर्ने उद्देश्यले स्थापना गरिएको संस्थालाई हामी के भन्छौँ भन्दा बाल क्लब भन्ने गर्छौँ। प्रश्न 4 छ, हाल जारी भएको नेपालको संविधान 2072 सालमा जारी भएको भनौँ, नेपालको संविधान जारी भएको हो र यो हाल नेपालमा संविधान दिवस कहिले मनाइन्छ भनेको छ होइन। 2072 साल असोज 3 गते जारी भएको हो भने हरेक वर्ष संविधान दिवस असोज 3 गते मनाउने गरिन्छ। त्यस्तै सामाजिक अध्ययन समस्या भनेको के हो भने सामाजिक समस्या भनेको समाज रहेका समाजलाई अगाडि बढ्न नदिने बाधकको रूपमा काम गर्ने हुन्छन्। समाजमा रहेका अराजक तथा अनैतिक क्रियाकलापलाई हामी सामाजिक समस्या भनिन्छ। बेचबिखन, मानव बेचबिखन भन्नाले के बुझ्नुहुन्छ भने चाहिँ वाक्यमा लेख्नुहोस् भनेको चाहिँ होइन। मानव बेचबिखन भन्नाले व्यक्तिलाई जबरजस्ती, प्रलोभन, ठगी वा बलपूर्वक एक स्थानबाट अर्को स्थानमा लगेर श्रम, यौन शोषण वा अवैध काममा प्रयोग गर्नुलाई मानव बेचबिखन भन्ने गरिन्छ। जयपृथ्वीनारायण सिंहको जन्म 1934 साल भाद्र 6 गते बझाङ जिल्लाको चैनपुरमा। द्वन्द्व भनेको के हो भनेको छ, द्वन्द्व भनेको व्यक्ति, परिवार, समुदाय वा समूहले बीचमा असहमति आउनु नै के हो त द्वन्द्व हो। विवाद कसरी द्वन्द्वमा परिणत हुन्छ भनेको छ, विवादलाई समयमै व्यवस्थापन गर्न नसक्दा एक अर्का परिवारलाई के हुन्छ भन्दा द्वन्द्व आउन सक्छ। छोटो प्रश्न, समाज विकासका कुनै चारवटा सकारात्मक पक्षहरू भनेको छ, सामूहिक सोच र भावनाको विकास, विज्ञान तथा प्रविधिको विकास, धर्मको विकास, संस्कृतिको विकास। सभ्य समाज निर्माणका पाँचवटा बाधकहरू भनेको छ। सभ्य समाज निर्माणका पाँचवटा बाधकहरूमा अशिक्षा, गरिबी, बालविवाह, जातीय विभेद, छुवाछुत, भ्रष्टाचार आदि लगायतका कुराहरू पर्छन् भने चाडपर्व भनेको के हो तपाईँको समुदाय मनाइने चाडपर्व। चाडपर्व भन्नाले कुनै निश्चित मिति, तिथि वा दिनमा सामाजिक, धार्मिक तथा परम्परागत मान्यताको आधारमा मनाइने विशेष उत्सव वा पर्वलाई चाडपर्व भनिन्छ। मेरो समुदायमा मनाइने तीज, जन्माष्टमी, दसैँ तिहार, माघी पर्व, शिवरात्रि जस्ता पर्वहरू मनाउने गर्छौँ हामी। विश्व सम्पदा सूचीमा परेका नेपालका कुनै 6वटा सम्पदाहरूको सूची बनाउनुहोस् भनेको छ। अनि विश्व सम्पदा सूचीमा परेका 6वटा पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, त्यस्तै चामुण्डा मन्दिर, पशुपतिनाथ मन्दिर, त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज गरेर 6वटा रहेका छन् भने सभ्य समाज निर्माणका सभ्य समाज निर्माणमा बाधकहरू भनेको छ अन्धविश्वास, बर्बरता, स्वार्थी प्रवृत्ति, अशिष्ट, भद्र, अभद्र, अज्ञानता र अशिक्षा, गलत सोच र प्रवृत्ति, नराम्रा चलनलाई बढी प्रश्रय दिनु। सामाजिक समस्या समाधानमा तपाईँको भूमिका कस्तो हुनुपर्छ भनेको छ। सामाजिक समस्या समाधानमा मेरो भूमिका यस प्रकार छ। समाज मेलमिलाप भावना विकास गराउने, समाजमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, समाजमा रहेका गलत प्रथालाई प्रश्रय नदिने, सजन सहभागिता प्राथमिकता दियो भने के हुन्छ भन्दा सजिलो हुन्छ। प्रश्न 17 मा छ, नेपालका प्राकृतिक सौन्दर्यलाई हाम्रो राष्ट्रिय गौरवको रूपमा चित्रण गर्नुहोस् भनेको छ। नेपालको प्राकृतिक सौन्दर्य अर्थात् विविध छ, यसलाई राष्ट्रिय गौरवको रूपमा चित्रण गर्ने के गर्न सकिन्छ भनेको छ। हिमाल, सगरमाथा र अन्य हिमालयले नेपाललाई विश्वभरि बनाएको छ। नेपालमा पहाडी भूमि अत्यन्तै रोमाञ्चक छ। तराई नेपालको तराई प्राकृतिक विविधताको घर हो। नदी नाला तालहरू भयो होइन, त्यस्तै गरेर वन्यजन्तु लगायतका चिजहरू पर्छ। समूह गमा छ। अब समूह गमा पाठ प्रश्न नम्बर 18, ट्राफिक नियम भनेको के हो? ट्राफिक नियमका प्रयोग हुने कुनै तीनवटा चेतावनीमूलक चिन्हहरू नमुना तयार गर्नुहोस् भनेको छ। ट्राफिक नियम भनेको सडकमा सवारी साधन वा पैदल यात्रीलाई यात्रा गर्दा पालना गर्नुपर्ने नियम वा कर्तव्यलाई ट्राफिक नियम भनिन्छ। त्यो चित्रहरू, सङ्केत, ट्राफिक सङ्केतहरू यस्तो रहेका छन्। चेतावनीमूलक पनि छ होइन, सबै यहाँ राखिएको छ उदाहरणको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। नियमको विषयमा दिएको छ भने प्रश्न नम्बर अब म कति जान्छु, 19मा जाने गर्छु। प्रश्न 19मा रहेको छ नागरिक र बासिन्दा बीचको फरक। नागरिक भने के हो, बासिन्दा भने के हो भन्ने कुरा छ। यहाँहरूलाई मैले धेरैचोटि पनि भनिसकेको छु। नागरिक र बासिन्दा बीचका फरकहरू यस प्रकार छन्। आफ्नो देशको नागरिक राज्यले नागरिकता प्रदान गरेको हुन्छ है। नागरिकता अन्य देशको हुन्छ, बासिन्दा अन्य देशको नागरिकता हुन्छ, तर घुम्न बस्न व्यापारिक केही समयको लागि आएको हुन्छ। अर्को नागरिकलाई विशेष अधिकार प्रदान गरेको हुन्छ र बासिन्दाले नागरिकले प्राप्त गर्ने सबै अधिकारहरू प्राप्त गरेको हुँदैन, किनभने उसलाई त्यहाँ रेसिडेन्सियल रूपमा बस्नुको लागि अधिकार प्राप्त गरेको हुँदैन। त्यहाँ चाहिँ उसले पाउने सेवा सुविधा पनि के हुन्छ भन्दा वञ्चित गरिएको हुन्छ। अब सबै सेवा सुविधाहरू दिने गरिन्न। नेपाल नागरिकमा चाहिँ के हुन्छ, नेपालको नागरिकले नागरिकता प्रदान गर्छ 16 वर्ष पुगेपछि भने बासिन्दाले नागरिकता प्राप्त गर्न सक्दैन। त्यस्तै फरकहरू भयो। लोकतान्त्रिक मूल्यमान्यताको कुनै पाँचवटा महत्त्व लेख्नुहोस् भनेको छ। एउटा, लोकतान्त्रिक सबै भाषा, लिङ्ग, धर्म, जाति र संस्कृतिको सम्मान गर्छ। अर्को, लोकतान्त्रिक मान्यतामा अल्पमतमा परेका विचारको सम्मान गरिन्छ। हरेक नागरिकले आफ्नो विचार अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ। लोकतन्त्रमा जनता नै सर्वोपरि हुने व्यवस्था हुन्छ। जनताले चाहेको व्यक्तिलाई निर्वाचन गरेर अधिकार हुन्छ। हस् त, धन्यवाद यहाँहरू सबैलाई। यो लगायत यसअघि राखिएका थुप्रै भिडियोहरू छन्, जानकारीमूलक अथवा मोडल क्वेसनहरू छन्, हेर्नुहोला भन्ने हृदयकोमा यहाँहरूलाई धन्यवाद छ र अन्य पनि हेरिराख्नुहोला। र अब बाँकी के छ भन्दा यस च्यानलमा हामी नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको लाइक, एक लाइक, एक सेयर, कमेन्टले धेरै कुराहरूलाई महत्त्व दिनेछ भन्दै आजको शुभ भन्न चाहे, आजको दिनलाई शुभ भन्न चाहे। हवस्, धन्यवाद, नमस्ते। यस च्यानलमा जोडिएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, नमस्ते।